Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पूर्व डिआइजी केशव अधिकारीसँग। उहाँसँग अहिले नेपालमा जति अपराध कर्महरू भइरहेका छन् त्यो अपराध कर्मको उत्प्रेरणाको स्रोत को हो, के हो भनेर आज हामी अलिक बढी त्यसमा खोज्ने खोतल्नेछौँ। किनभने अपराध गऱ्यो भने सजाय हुन्छ भनेर कानुनमै लेखेको छ, सजाय कति हुन्छ त्यो पनि लेखेको छ, विभिन्न नजिरहरू पनि छ, प्रहरीले अनुसन्धान गर्छ, च्याप्प समात्छ, दोषी देखिएको मान्छेलाई लगेर थुनिदिन्छ। तर मान्छे डराएको छैन, अपराध घटेको पनि छैन, त किन घटिराखेको छैन? यो कानुनको कमीले पनि होइन रहेछ, प्रहरीको कमीले पनि होइन रहेछ। त मान्छेमा यत्रो धेरै घमण्ड, यत्रो धेरै आत्मविश्वास कसरी पलाइरहेको छ कि मैले अपराध गरेर पनि जोगिन सक्छु भनेर? यो भिजिट भिसादेखि टेरामकसम्मका काण्डहरू हेर्नुभयो भने, ललिता निवासदेखि पतञ्जलीसम्मलाई हेर्नुभयो भने, अथवा चाहिँ नि तपाईँले हेर्नुभयो भने गिरिबन्धुसम्मको काण्डहरूलाई थुप्रै देख्न सक्नुहुन्छ। त्यसैले मानिस आजित छन् कि यति धेरै भ्रष्टाचार भइराखेको छ भनेर। यो भ्रष्टाचारलाई नियन्त्रण को सजग भयो भने गर्न सकिन्छ त? भ्रष्टाचार नियन्त्रण गर्नको लागि कसको पहिलो भूमिका हुनुपर्छ त? आज हामी यसमा अलिकति बढी विस्तारपूर्वक चर्चा गर्नेछौँ। अनि धेरै मान्छेलाई लागेको छ यो सबै भ्रष्टाचारीहरूलाई पुराना राजनीतिक दल र तिनका नेताहरूले संरक्षण गरेका छन् भनेर। अनि नेपालमा नयाँ पार्टीहरू पनि उदय भए, नयाँ नेताहरू पनि उदय भए, तैपनि कुनै तात्विक भिन्नता या परिवर्तन आएन। नयाँ भनिएकाहरू पनि जब जेलको कोठरीसम्म पुगे त फेरि पुरानाहरूकै मनोबल बढेको छ। यसको असर कुन तहको पर्नेछ, आज हामी यसमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अपराधको बारेमा चाहिँ हामीले चर्चा गरिरहँदाखेरि मूलत मान्छेले के भन्छ भने दण्ड कडा दिनुपर्छ, कानुनमा कडा व्यवस्था राख्नुपर्छ, यही भन्छ नि त, होइन? अनि प्रहरीको अनुसन्धान फितलो हुनु हुँदैन, अदालत डगमगाउनु हुँदैन, त्यसपछि भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर भनिन्छ। तपाईँको अनुभवले के भन्छ कि को सजग भयो भने, को चाहिँ अलिकति कडा भयो भनेदेखि अपराध नियन्त्रण हुन्छ?
तपाईँले भने जस्तो प्रहरी, नेपाल प्रहरीको अनुसन्धान टिम दक्ष छ, योग्य छ, गम्भीर प्रकृतिको मुद्दालाई पनि सफल अवतरण गराउनको लागि ऊ चाहिँ नि सक्षम छ। नेपालको अधिकांश कानुन केही समसामयिक संशोधनको लागि पनि आवश्यक छ, तर अधिकांश कानुनहरू तपाईँको कडा छन्, होइन? तपाईँको कानुन कार्यान्वयन यदि हुने हो भने त्यसले चाहिँ नि अपराधीलाई भित्तामा पुर्याउन सक्ने कानुन छ, हो। खालि यहाँ के भयो भन्दाखेरि यी निकायहरू कानुनका दफाहरू पनि तपाईँको स्वचालित हुन सकेनन्, सकेका छैनन्। म भन्छु अटोमेसनमा के अझ, होइन? तपाईँको कसैले अपराध गर्यो, ठ्याक्क मुद्दा दर्ता भयो, प्रहरीले अनुसन्धान अगाडि बढायो, होइन? वकिलले चाहिँ नि अभियोजन लगाउँदै न्यायालयको चाहिँ नि के अरे क्षेत्रसम्म त्यो मुद्दालाई पुर्यायो। यी सम्पूर्ण प्रक्रियाहरू के हुनुपर्छ? स्वचालित हुनुपर्छ, होइन? निष्पक्ष तवरले स्वचालित हुनुपर्छ। तर के हुन्छ भन्दाखेरि तपाई हामी अन्य सर्वसाधारण चाहिँ नि संलग्न भएको मुद्दा अपराध सजिलरी अनुसन्धान हुन्छ, त्यसमा कुनै विघ्न व्यवधानै आउँदैन। प्रहरी अभियोजन गर्ने निकाय सम्पूर्ण भनौँ न निकायहरू कम्फर्ट जोनमा बसेर अनुसन्धान गर्न पाउँछन्। वेरेज तपाईँको नेताहरू, उच्च पदस्थ व्यक्तिहरू, तिनको दरबारको नेरफेर घुमिराख्ने व्यक्तिहरू विरुद्ध कुनै मुद्दा अथवा इस्यु आउने बित्तिकै हिजो चाहिँ नि सक्षम तरिकाले काम गर्ने निकायहरू चाहिँ नि के हुन्छ, प्यारालाइज जस्तो देखिन्छन्। आफैमा प्यारालाइज त कहाँ छन् र? योग्य छन्, सक्षम छन्, दक्ष छन्। अहिले हो एक करेक्ट।
तर त्यो लज्जावती झार जस्तो।
तपाईँ अहिले पनि प्रकाशजी म भन्छु, जल्दा बल्दा जुन मुद्दा छन्, जुन चाहिँ नि सर्वत्र चासोका विषय छन्, 8-10 वटा होला, 12-15 वटा होला, ती सम्पूर्ण चाहिँ नि मिसिलहरू यहाँ त के छ भन्दाखेरि मिसिल खोलौँ, फाइल खोलौँ भन्छन् नि, जुन कि आधिकारिक व्यक्ति नै होइन उहाँहरूसँग फाइलै हुँदैन। हेर्नुहोस्, म तपाईँलाई साँच्चै भनौँ, उहाँहरूसँग फाइलै हुँदैन। जुन थ्रेटन गर्नुहुन्छ नि तिम्रो विरुद्ध फाइल खोलौँ, उहाँहरूसँग फाइलै हुँदैन। अनुसन्धान गर्ने निकायसँग मात्र फाइल हुन्छ। हेर्नुहोस्, दर्ता त ती हुन्छ नि त, दर्ता भएको फाइल त बुझाइँदैन त्यहाँ लगेर है। उहाँहरूसँग कुनै अनधिकृत व्यक्ति चाहिँ नि बोल्नुहुन्छ उहाँहरू, हेर्नुहोस् फाइल त त्यहाँ हुन्छ। हो, यी निकायलाई निष्पक्ष तवरबाट यी मुद्दाहरू हाम्रो विरुद्ध लक्षित छन्, हाम्रो नाम चाहिँ नि बदनाम भएको छ, हामी यो मामलामा कुनै पनि चाहे जग्गा हिनामिनाको प्रकरण होस्, टेरामेक्स होस्, यो होस् ऊ होस्, अब कतिवटा नाम लिन अब लिनै सकिन्न, अनकाउन्टेबल छ होइन।
त्यही त
ल गर, हामीले हाम्रो पोलिटिकल क्यारियर चाहिँ नि ड्यामेज हुन्छ, हामीमाथि गम्भीर आरोप लाग्यो, ल अनुसन्धान गर्ने निकायले गर्नुहोस् भनेर छोडिदियोस् त। प्रहरी अथवा अनुसन्धान गर्ने निकाय त छन् नि यहाँ, अख्तियार दुरुपयोग छ, संवैधानिक निकाय नै छ, आयोग छ, सबै छन्।
छन्।
यिनीहरूले निष्पक्ष तवरले चाहिँ नि अनुसन्धान गर्न पाउने हो भने हेर्नुहोस् त, then and there result त चाहिँ नि डेलिभरी हुन सुरु गरिहाल्छ।
अख्तियारदेखि प्रहरीसम्मले निष्पक्ष ढङ्गले अनुसन्धान गर्न पाउने हो भने चाहिँ आदि नेता थुनिन्छ नि क्या हो
अधिकांश थुनिन्छ भनौँ न, अधिकांश चाहिँ धेरै जसो भनौँ, धेरै थुनिन्छ।
अधिकांश, किनभने काण्ड यति धेरै छन्।
हो, काण्ड होइन, ठिक छ,
त्यो काण्डमा चाहिँ नि आखिर मुछेर आउने त त्यो जो शासनको मूल जिम्मेवारी लिएर बस्यो त्यही मान्छे नै पर्छ।
हो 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 त प्रकाशजी, म भन्छु कि सबै नेताहरू जसको विरुद्ध फाइल चाहिँ नि दर्ता भएको छ अथवा मुद्दा दर्ता भएको छ, के अरे फाइल खोलम खोलम भन्ने हुन्छ नि, अधिकांशको संलग्नता नहुन पनि सक्छ नि त, होइन र? त्यो त लिङ्क स्थापित गर्दै जाने हो नि, होइन?
हो।
तपाईँको बयानमा म तानिन्छु कि मेरो बयानमा उहाँ तानिनुहुन्छ कि होइन, अथवा बयानकै आधारमा तानिए तापनि डकुमेन्टेसनले चाहिँ त्यो बोल्छ कि नै होइन, डकुमेन्टले त्यो बोल्छ कि नै होइन, त्यो अनेक कुरा त चाहिँ नि अनुसन्धानले निर्क्योल गर्ने हो होइन। तर अधिकांश के अरे धेरै नेताहरूलाई लागेको आरोपमा केही नेताहरू चाहिँ नि निर्दोष पनि त हुनु होला, तर निष्पक्ष तौरले अनुसन्धान बढ्न सकेन कि। हेर्नुहोस्,
उहाँहरू निर्दोष हुनुहुँदो रहेछ भने त यो त्यो कालो दागबाट पनि त मुक्ति पाउनुहुन्छ नि।
हो मैले भनेकै त्यही हो, मैले हो भनेकै त्यही हो।
उहाँहरू त्यो दाग बोकेर पनि त हिँड्नु परेन, होइन?
ल ठिक छ, आजको मितिमा प्रकाशजीले कोही नेताको विरुद्ध जाहेरी हाल्नुभयो, फसाउनु भयो, मैले हालेँ रे ल होइन, फेब्रिकेट होइन, बनावटी बनाएर जे होस् हामीले हाल्यौँ रे, तर जेसुकै भए तापनि मुद्दा दर्ता त आधार बिना त हुँदैन, मुद्दा दर्ता आधार बिना त हुँदैन।
हो, हालेमले।
तपाईँलाई चाहिँ प्रहरीले पक्राउ गर्न गयो भने प्रहरीले आफ्नो चाहिँ नि स्वविवेकले त जान पाउँदैन, कोर्टको त अनुमति लिनै पर्छ होइन। त जसलाई जस्तो सुकै आरोप लाए तापनि के अरे निष्पक्ष तवरले चाहिँ नि न्याय सम्पादन गर्ने त न्यायालय हो नि त होइन। अब न्यायालयलाई नमान्ने हो भने जाने कहाँ त हामी होइन। यहाँ त मुद्दाको उठानै हुन पाएन। हेर्नुहोस् कति कति हेर्नुहोस् त अहिले चाहिँ नि कस्ता कस्ता चाहिँ नि अपराधहरू कुन कुन आवरणमा चाहिँ नि आएका छन् हेर्नुहोस् अहिले।
अहिले चाहिँ एउटा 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 जुन नि जस्तै राजनीतिक तहसम्म पुग्यो नि अनुसन्धान गर्ने निकायहरू, जस्तै पूर्व प्रधानमन्त्रीसम्म पुग्यो, पूर्व मन्त्रीसम्म पुग्यो नि त होइन।
हजुर, हो हो
त्यसले चाहिँ अब हाम्रो अनुसन्धान गर्ने निकायहरू चाहिँ बिस्तारै निडर भएछन्, स्वाभिमानी भएछन् भन्ने कुरा चाहिँ पुष्टि गर्यो।
भयो। हेर्नु, सरकारले आड भरोसा दियो भने जस्तो पनि रिजल्ट चाहिँ नि अनुसन्धान टिमले ल्याइदिन्छ। हेर्नुहोस्, देख्नुभयो नि अहिले पनि होइन, अहिले पनि हो।
माधव नेपालको आयो होइन,
अहिले भन्नुहोस् त अख्तियारले पनि होइन केही समय यतादेखि त ठुला ठुला चाहिँ नि व्यक्ति संलग्न भएका मुद्दा पनि त तपाईँको के अरे विशेष अदालतमा दर्ता गरेकै छ नि होइन।
छ
भन्नुहोस् त अहिलेकै समीकरण सँग गाँसिएका नेताहरू हो नि त। माधव नेपालजी अब भन्नुहोस् न हिजोको चाहिँ प्राइम मिनिस्टर होइन, यत्रो चाहिँ पोलिटिकल चाहिँ हैसियत बनाएको व्यक्ति पनि त अख्तियारले चाहिँ नि प्रमाणकै आधारमा त चाहिँ नि पेस गरे होला नि त मुद्दा, बिना प्रमाण त जाँदैन।
हो। त्यो नत्र 35 लाख धरौटी त उहाँले राख्नुहुन्थेन।
कसरी हुन्छ? 1 लाख धरौटी, 1000 धरौटी अदालतले माग्यो भने पनि यो मुद्दामा तिम्रो कैफियत छ है भन्ने हो कि यो मुद्दामा तपाईँको कैफियत छ।
ए धरौटी यत्तिकै।
साधारण तारिकमा चाहिँ नि छोड्छ नि, साधारण तारिकमा छोड्छ होइन, जमानतमा। तर धरौटी माग गर्ने बित्तिकै तपाईँको कुनै न मुद्दामाथि तपाईँको केही न केही दायित्व चाहिँ छ है यहाँ भन्ने हो नि त त्यो, होइन? त्यो त मुद्दाको ग्राभिटी हेरेर, त्यो मुद्दाको संवेदनशीलता हेरेर चाहिँ नि धरौटी माग गर्ने हो नि त।
माधव नेपालको पनि धरौटी माग्यो, मोहन बस्नेतको पनि धरौटी माग्यो, उहाँहरू धरौटीमा रिहा हुनुभयो, तर तपाईँ मुद्दाबाट उन्मुक्ति त पाउनु भएको छैन।
हो। छैन छैन छैन। तपाईँको आज चाहिँ नि कोही व्यक्तिलाई अनुसन्धानको सिलसिलामा तपाईँको पूर्वपक्ष पनि भएका छन्, ती पूर्वपक्ष भएकालाई कोर्टले चाहिँ नि के अरे रिलिज गरेको पनि छ र कोर्टले, प्रारम्भिक कोर्टले चाहिँ नि तपाईँको के अरे रिलिज गरेको व्यक्तिलाई उपल्लो चाहिँ नि अदालतले चाहिँ नि तपाईँको बिहाइन्ड the bar पनि हालेको छ, होइन?
मैले एउटा नबुझेको कुरा चाहिँ जस्तै माधव नेपाल भयो, मोहन बस्नेत भयो, अरू थुप्रै मानिसहरू पनि छन् होइन, बालकृष्ण खाँडदेखि लिएर थुप्रै मान्छेहरू कसैले सफाइ पाएका छन्, कोही मुद्दा लडिरहेका छन्, कोही जेलभित्रै रहेका छन्।
हजुर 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 हो।
तर रविजीको हकमा चाहिँ नि सम्पूर्ण पार्टीले के भन्दैछ भने यो नियोजित हो भनेर अहिले त उहाँहरू हस्ताक्षर अभियानहरू पनि चलाइराख्नु भएको छ। मोहन बस्नेतको पक्षमा नियोजित भनिएन, माधव नेपालको पक्षमा नियोजित भनेर सम्पूर्ण पार्टी पङ्क्ति लागेन, उहाँकोमा किन लागिराखेको छ?
जनताले निकास मागिरहेको बेला, भेन्टिलेसन खोजिरहेको बेला, होइन? अहिले भन्नुहोस् न, अहिलेको पुरानो अहिलेको व्यवस्था ल्याउनको लागि उच्च पदस्थ नेता जति पनि नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय हुनुहुन्छ, then त हिजोको दिनमा थियो नि त, होइन र?
हो,
गणतन्त्र त्यत्तिकै त आएको होइन, राजालाई त्यत्तिकै फालेको त होइन, यही अहिलेका ठुला दलहरूले नै ल्याएको।
होइन।
जनताले पनि अपार माया दिए, अपार चाहिँ सम्मान गरे, भोट दिए, मतदान दिएर उहाँहरूलाई पटक पटक धेरै पटक, हेर्नुहोस् है, अब त काउन्ट पनि कतिचोटि गर्ने। एउटै मैले चाहिँ म सिनियर इन्सपेक्टर हुँदा प्राइम मिनिस्टर देखेको व्यक्ति अब वुड बी प्राइम मिनिस्टरको रूपमा हुनुहुन्छ। ल हेर्नुहोस् त, अब यो कहाँसम्म जनताले चाहिँ नि सहने, ल भन्नुहोस् त। ठिक छ, तपाईँ सातचोटि हुनुहोस् न, जनताले पनि त केही पाउनु पर्यो नि त। लाभ चाहिँ नि उहाँले लिनुहोस्, ठिक छ, अतिरिक्त लाभ पनि लिए हुन्छ, तर लाभांश पनि त जनताले पाउनु पर्यो नि त, होइन? लाभको अंशै चाहिँ नि नपाउने, उहाँलाई नै त्यही व्यक्तिलाई नै पटक पटक सिंहासनमा राखिदिने, नतिजा शून्य। तपाईँको प्रश्नमा म आएँ। अब छोटो समयमा यही कारण, यही विकृति, यही देखेर जनता दिक्क भएर छोटो समयमा चाहिँ नि हाम्रो भविष्यलाई अब सुन्दर बनाउने माध्यम रवि नै चाहिँ हुन्छ है भन्ने लाग्यो। त्यो बेला जनताहरूलाई अपार चाहिँ नि मत दिए। हेर्नुहोस् त, 40 वर्षदेखि 45 वर्षदेखि राजनीति गरेका चाहिँ पार्टीको 6-7 संसदीय सिट छ अहिले। रविजी त छोटो दुई वर्षकै बिचमा भनौँ न, त्यो बेला त 2 वर्ष भएको थियो, 2 वर्षकै बिचमा चौथो राजनीतिक दलको हैसियतमा आयो। ल हेर्नुहोस् त, नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ निर्णायक शक्ति भएर आयो हो त्यो दल।
आयो
अब यहाँ चाहिँ छटपटाहट सुरु भएकै त्यही बिन्दुबाट हो। अब यहाँ उनीहरूले त मिसन 84मा हामीले देखाउँछौँ भनेर रविजीको टिम, अन्य नयाँ टिमहरू उहाँहरूलाई पनि सपोर्ट गर्दै यहाँसम्म आए। अब उनीहरूले त भन्न चाहिँ सुहाउने नै थियो मिसन 84। अब यहाँ त पुरानाले पनि भन्न थाले मिसन 84, यो 40 वर्षसम्म केही गर्न परेन, अब मिसन 84, ल हेर्नुहोस् त है, ल ठिक छ।
मिसन 84
अनि यही कारणले गर्दा चाहिँ नि सबै के हो भन्दाखेरि रविजीको चाहिँ नि पार्टीको विरुद्धमा लागेको देखियो। उर्लिरहेको थियो नि त जहाँ गए पनि। अब अहिलेको नेताजीहरू जहाँ गए पनि नारा लाग्ने, विरोध हुने। उहाँ रविजी चाहिँ जुन जुन ठाउँमा चाहिँ जानुहुन्छ उहाँहरूभन्दा मल्टिप्लाई 2 गुणा 3 गुणा चाहिँ भिड जम्मा हुन थालेपछि त सबैलाई डर भयो, अब के के नहुने भयो।
त्यहाँ हाई हाई हो नि,
दुर्भाग्य भनौँ न, के हो अब दुर्भाग्य हो कि के हो, अब उहाँलाई नै थाहा होला होइन। बिचमा उहाँको पोलिटिकल क्यारियर चाहिँ नि छिट्टै चाहिँ नि होइन विभिन्न आरोपका कारण चाहिँ नि अहिले रोकिएको चाहिँ नि अवस्था छ। हुन त अब यो विषयमा हामीले धेरै बहस उहाँलाई चाहिँ नि के अरे ऊ गर्यो, के अरे प्रतिशोध साध्यो, यो साध्यो, ऊ साध्यो भनेर आजको मितिमा बोल्नु निरर्थक छ अब, किनभने सम्पूर्ण चाहिँ नि यो कोर्टमा गइसकेको छ, अब त अनुसन्धानको पार्टै बाँकी चाहिँ नि छैन।
अदालतको गइसकेका।
हेर्नुहोस्,
यहाँनिर चाहिँ त्यो अघि यहाँले भनिदिनुहुन्थ्यो नि, धरौटी राखेर तपाईँलाई छोडेको छ भनेको मतलब कैफियत छ होइन?
एकदम हो। तपाईँ माधव नेपालजीको मात्रै होइन, जति पनि बिग सर्टहरू, जति पनि व्यक्तिहरूलाई धरौटी माग गर्दाखेरि जुन अदालतको प्रारम्भिक भर्डिक्ट चाहिँ नि आउँछ नि, त्यो भर्डिक्ट हेर्ने बित्तिकै थाहा हुन्छ कि त्यो
यो रविजीको हकमा पनि लागू हुने भयो नि त यो कुरा।
हुन्छ। रविजीको हकमा पनि हुन्छ। किन
फाइल हेर्दाखेरि चाहिँ उहाँ निर्दोष भन्ने देखिन्छ।
हेर्नुहोस्, यो चाहिँ नि अब प्रहरी अनुसन्धान त गोप्य हुन्छ होइन। अब त्यो मिसिल म त त्यस्ता मिसिलहरू अब सयौँ मिसिलहरू होइन त्यो खेलेर आएको भएको हुँदा त्यो मिसिल मैले ठ्याक्कै चाहिँ पढ्न पाएँ भने मैले थाहा पाइहाल्छु होइन। अब त्यो पढ्ने पाउने कुरो होइन हाम्रो होइन, त्यो त त्यहाँ छ। तर जति पनि त्यो मिडियाहरूमा आएको छ नि, मिडियामा आएको छ, समाचारले विश्लेषण गरेर निकालेको कुराहरू चाहिँ नि हेर्दाखेरि होइन, अब अदालतले चाहिँ नि अब अहिले एउटा अदालतले छोड्यो, अर्को अदालतले उहाँलाई चाहिँ थुनामा पठाएको छ होइन। अब केही न केही त्यसमा नभइकन त पठाउँदैन होला, कोर्ट पनि बायस चाहिँ नि हुन्छ जस्तो त मलाई लाग्दैन, किनभने कोर्टलाई नपत्याएर कसलाई हामीले पत्याउने होइन।
कसलाई पत्याउने
तर पनि रविजीलाई एउटा कोर्टले छोड्यो, अर्कोले अहिले हिरासतमा राखेको भए तापनि भोलि निर्णय हुन त बाँकी नै छ नि होइन, उहाँको पक्षमा पनि हुन सक्ला होइन।
हो, हुन सक्ला।
अब कोर्टले चाहिँ नि अब अहिले साक्षीहरू चाहिँ नि बकाउने, उनीहरूको बयान लिने होइन, उपलब्ध भएको प्रमाणमाथि चाहिँ नि विश्लेषण गर्ने, त्यो प्रमाणलाई मूल्याङ्कन गर्ने होइन, यो अवस्था नै छ नि अहिले त। त्यसले गर्दा रविजी जेसुकै भए तापनि जनताहरूले हिजोको मितिमा रुचाइएको पात्र भएर अगाडि आउनुभयो, सबैलाई चाहिँ नि उहाँ चाहिँ नि काँडा भएर बिझ्नुभयो त्यो बेला होइन। अब अहिले त अब अदालती ट्रायलमा हुनुहुन्छ, धेरै कुरा यसमा टिप्पणी गर्नु पनि ठिक हुँदैन।
त्यो जेलबाट उहाँले जुन अपिल गर्नुभयो र जुन हस्ताक्षर अभियान चल्यो त्यसले त अदालतप्रति विश्वास नगरेको, अनुसन्धानप्रति विश्वास नगरेको प्रश्न देखायो फेरि।
हो, यो कसले कसको निर्देशनमा भइरहेछ होइन। अब यो हस्ताक्षर गरेको अर्थ चाहिँ नि सबैले के बुझेका छन् भन्दाखेरि यो दबाब सिर्जना भयो, दबाब सिर्जना गर्न हुन्न, अदालतमाथि विश्वास गर्नुपर्छ। आखिर यो हस्ताक्षर सङ्कलनको आखिर अदालती अनुसन्धानमा त यसको कुनै जिरो भ्यालु हुन्छ होइन, त्यसको भ्यालु चाहिँ नि हुँदैन होइन।
जिरो भ्यालु हुन्छ,
खास गरेर यो हुन त उहाँहरूको पार्टीको रणनीति होला होइन, हामीले चाहिँ नि त्यसमा टिप्पणी गर्न ठिक छैन। तर यो कुन हिसाबले चाहिँ नि उहाँहरूले यो हस्ताक्षर सङ्कलन गर्नुभयो होइन, त्यो अब उहाँहरूलाई थाहा हो
मतलब यो कुनै बुद्धिमानीपूर्ण
होइन। नगरिदिएको भए किन अहिले कोर्टको ट्रायलको बेला छ होइन, अब विश्वास चाहिँ नि गर्नुपर्छ कोर्टमाथि हेर्नुहोस् होइन। अब उहाँहरूले रविजीले भने जस्तो कुनै प्रमाण छैन मलाई फसाएको भने पनि अब एउटा तपाईँलाई म भनौँ प्रकाशजी, जतिसुकै अदालतको जे जस्तो निर्णय आए तापनि जबसम्म जीवी राई समातिन्न नि यो मुद्दाको प्रक्रियै पुरा हुन्न। हेर्नुहोस्,
ए टुङ्गोमा पुग्ने त कुरै छोडिदिनु कि।
मुख्य हो अहिलेलाई रविजीको हकमा, छविजीको हकमा, अन्य अन्य को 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 हकमा होइन, अदालतले तत्काल देखेको प्रमाणलाई विश्लेषण र मूल्याङ्कन गरेको आधारमा निर्णय गर्ला, जेसुकै गर्ला होइन, पोजिटिभ अथवा नेगेटिभ जेसुकै निर्णय गर्ला। त तपाईँ मान्नुहुन्छ त्यो निर्णय भयो, मुद्दाको सर्कल चाहिँ नि पुरा भयो त? जननी भनिएको व्यक्ति मुद्दालाई जसले जन्म दियो र सम्पूर्ण आर्थिक दायित्व जीवी ले गर्थ्यो, हामीलाई केही थाहा छैन, उहाँहरूको बयानमा त त्यही छ त होइन, र मुख्य कुरा हामीले हेर्दा त्यही छ।
जीवी
भनेपछि मुख्य व्यक्ति उहाँहरूले भनेको नै चाहिँ नि अहिले दायरामा आएको छैन। हेर्नुहोस् त, हिजो अहिलेकै भन्नुहोस् न, रविजी हुँदाखेरि विभिन्न विपक्षी पार्टीले चाहिँ नि बुलन्द आवाज उठाएको होइन त्यही संसदबाट, किन ल्याउन सकिनस्?
हो हो
हामी सत्तामा भएको भए ल्याइसक्थ्यौँ, अहिले उहाँहरू नै सत्तामा हुनुहुन्छ।
भनेपछि जीवी नआउन्जेल यो मुद्दाको प्रक्रिया पुग्दैन, टुङ्गोमा पुग्ने त कुरै भएन।
भएन नि, भएन।
भनेपछि जीवी नभेटिने रवि थुनेको थुने हुने स्थिति त्यति मात्र हुने भयो।
अब चाहिँ नि तपाईँको अहिलेसम्मको अनुसन्धानमा कुन मात्राको प्रमाणहरू सङ्कलन गरिएको छ होइन, ग्राह्य हुने उहाँहरूको विरुद्ध लाग्ने प्रमाण छन् कि छैनन् होइन, त्यो त विश्लेषणकै पाटो भयो होइन। तपाईँको डिजिटल प्रमाणहरू होलान् होइन, फिजिकल प्रमाणहरू होलान्, ल्याबले टेस्ट गरेको छ होइन, विभिन्न छ, त्यसैको आधारमा टेकेर डिसिजन हुने हो होइन। तर मुख्य पात्र चाहिँ नि आएन कि आजको मितिसम्म पनि।
यहाँनिर इन्ट्रेस्टिङ कुरा चाहिँ अलि अस्तिसम्म रवि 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 भन्ने थियो, एउटा हाई हाई पनि थियो, हाई हाईबाट उनी जेलमा परिसकेपछि अब सम्पूर्ण पार्टी नै रविलाई बचाउने अभियानमा लागेको छ।
हजुर हजुर,
एउटा पार्टीको हेडमा नै तपाईँको दाग लाग्यो नि त।
हजुर, हो
माधव नेपालको एकीकृत समाजवादीको पनि त्यही त हुने हालत होइन, हेड हो नि त माधव नेपाल त।
हो हो हो।
अब रामकुमारी झाँक्रीजीले बोलिहाल्नुभयो यो सिनो बोकेर चाहिँ नि हामी हिँड्न सक्दैनौँ भनेर भने त पनि टाउको फेर्ने कुरा हो होइन। अब बिस्तारै माछाको टाउको गनाउन थाल्यो, तपाईँलाई त्यस्तो लागिराखेको छ?
अब विभिन्न परिस्थितिजन्य चाहिँ नि अवस्थाले चाहिँ नि देखाइरहेछ। हेर्नुहोस्, तपाईँले उहाँको नाम भन्नुहोस् न, के अरे कुहिएको सिनो बोकेर अब उहाँकै सिफारिसमा उहाँ मन्त्री भयो।
बोकेर
फेरि समय हेर्नुहोस् न, समय कति चाहिँ नि स्वार्थको द्वन्द्व चाहिँ नि हेर्नुहोस् त हाम्रो मानिसमा।
बलवान छ है। फेरि उहाँले नै हात समातेर उहाँलाई निर्वाचन आयोगमा लगेर दल दर्ता गराएको 2021मा, यो पनि देखिराख्नु
हो, मैले हिजो पनि त्यो फोटो देखिरहेको थिएँ। मान्छेको स्वार्थ कहाँ गएर चाहिँ के हुन्छ हेर्नुहोस् त। त्यो परिस्थिति हो नि, टाइम is precious के, एकदमै म टाइम नै रहेछ के सम्म महत्त्वपूर्ण, व्यक्ति होइन रहेछ, टाइम रहेछ महत्त्वपूर्ण कुरो।
है।
हेर्नुहोस् त, हिजो रविजीलाई हाई हाई गरेर त्यत्रो गऱ्यो होइन, छोटो समयमा उहाँ त्यो अवस्थामा आउनुभयो। एक यस्तो समय आयो जुन समयले उहाँलाई लखेट्दै लग्यो। हेर्नुहोस्, टाइम is precious.
यो साना दुईटा दलका टाउकाहरूमा चाहिँ नि अहिले जुन दाग लागिरहेको छ, उहाँहरू अब यसको डिफेन्डमा लाग्नु भएको छ अथवा यसको फेस गर्न लाग्नु भएको छ भनौँ न कानुनी रूपमा।
हो हो, हजुर।
तर धेरै मान्छेलाई के छ भने अपराध कर्म जति भइराखेको छ त्यो राजनीतिक संरक्षण र आवरणमा भइराखेको छ। प्रहरीलाई पनि उहाँहरूले चाहिँ त्यो शब्द त राम्रो होइन, चौकीदार जस्तो अनुसन्धान गर्ने निकायलाई पनि चौकीदार जस्तो बनाउनु भएको छ भनेर तपाईँलाई यो लाग्छ कि लाग्दैन, अथवा तपाईँको अनुभव के छ?
हेर्नुहोस्, नेताकै संरक्षणमा अपराध भइरहेछ भन्नुभयो नि, त्यसमा कुनै चाहिँ नि गलत भनाइ तपाईँको होइन, यो यसमा सत्यता छ।
ए
तर महत्त्वपूर्ण अन्य विशिष्टीकृत चाहिँ नि व्यक्तिहरू, अन्य चाहिँ नि ओहदामा रहेका व्यक्तिहरूले पनि अपराधको तपाईँको अन्य चाहिँ नि निकायहरू पनि अपराधको नर्सरीको रूपमा चाहिँ नि देखिन्छन्। हेर्नुहोस्, त्यो भन्न खोजे मैले के भन्दाखेरि हिजोका दिनमा, अहिले छैन, अहिले त्यो प्रहरीमा हामी सोच्न पनि सक्दैनौँ। अहिले प्रहरीमा चाहिँ नि निष्पक्षता होइन, त्यो अपराधी र अपराधप्रतिको जिरो टलरेन्स त्यो देखिन्छ। हेर्नुहोस्, अहिले केही वर्ष छोटो समयदेखि होइन त्यो छ। हेर्नुहोस्, प्रहरीमा पनि छ त्यो छ। तर धेरै चाहिँ नि के छ भन्दाखेरि अपराधीलाई संरक्षण गर्ने भनेको नेतृत्व तहबाटै छ, पोलिटिकल है, नेतृत्व तहबाट छ है।
पोलिटिकल
उहाँहरूले नै चाहिँ नि विगतमा पनि अपराधको नर्सरीलाई चाहिँ नि मलजल चाहिँ नि गरेको देखियो, हो कि होइन तपाईँ भन्नुहोस् न। के अरे गुन्डाहरूले लुटेराहरूले चाहिँ नि टिकट पाएको होइन, अहिले पनि केही पात्रहरूको नाम चाहिँ नि आइरहेछ नि त होइन, अनुसन्धानको दायरामा होइन, सम्पत्ति शुद्धिकरणको होला कुन कुनको आइरहेछ भनेपछि राजनीतिले चाहिँ नि त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि अब राजनीति गर्दाखेरि यस्ता व्यक्ति चाहिँदो रहेछ, फेरि सुण्ड मुण्ड मुसुण्ड होइन व्यक्तिहरू चाहिँ चाहिने रहेछ, उनीहरूसँग चाहिँ नि पैसा पनि हुन्छ, उनीहरूले चाहिँ नि के अरे बल पनि हुन्छ, उनीहरूले चाहिँ नि निर्वाचनको बेला बुथै कब्जा पनि गरिदिन सक्छन् वा बुथलाई चाहिँ नि प्रभावित पनि पार्न सक्छन्। अब रौतहटकै चाहिँ नि हेर्नुहोस् त, हो कि होइन भनौँ न, उहाँले नै संरक्षण गरेका व्यक्तिहरू होइन, त्यो बम बनाउने, बम क्यारी गरेर चाहिँ नि लिएर जाने, तर्साउने होइन, एक्सनमा जाने उहाँहरू होइन। म त तराईको धेरै जिल्लामा बसेर आएको छु, मैले त प्रत्यक्ष रूपले चाहिँ भोग्या पनि छु, म आलमजीकै जिल्लामा पनि बसेर आएको छु, त्यो घटनास्थल पनि मैले चाहिँ हेरेको छु, थाहा छ मलाई।
बस्नु तपाईँ त्यहाँ बस्नुभयो त त्यहाँ, तर उहाँ त छुट्नुभयो।
उहाँ त अहिले भन्नु न मुक्त हुनुभएको त होइन, सम्पूर्ण रूपले मुक्त हुनुभएको त होइन, होइन, उहाँमाथि त पुनरावेदन चाहिँ नि।
तर बडा रहस्यमय छ है त्यो केस, कि अब अदालत भन्छ प्रमाण पुगेन होइन, पीडितहरू रोइरहेका छन्।
हेर्नुहोस् एउटा त्यो प्रकारले हामीले फौजदारी न्याय प्रणालीको लागि प्रत्यक्ष प्रमाण र परिस्थितिजन्य प्रमाण चाहिँ नि ग्राह्य हुन्छन् कि। हेर्नुहोस्, त्यहाँ त परिस्थितिजन्य प्रमाणलाई चाहिँ नि कुनै महत्त्वै नदिएको जस्तो देखियो कि। हेर्नुहोस् है, त्यस्तो अवस्था जस्तो
हो, निर्मला पन्त
निर्मलाको पर्तमा उहाँको चाहिँ नि बलात्कार र हत्याको उसमा परिस्थितिजन्य प्रमाणहरूले धेरै कुराहरू भमिटिङ गरिरहेको थियो कि। त्यो बेला त मुद्दा चाहिँ नि के भयो भन्दाखेरि अब दर्ता पनि सडकमै गर, अनुसन्धान पनि सडकमै गर, अभियोजन पनि सडकमै बसेर गर, र न्यायालय पनि न्यायाधीश ती आउनुहोस्, तपाईँले सडकमा आएर निर्णय गर्नुहोस्। गिजो लियो कि त्यो बेलामा मुद्दा हो कुनै पनि न।
अन्त्यमा कुनै रिजल्ट नै आएन।
पहिलो कुरो त अनुसन्धानको उठान नै चाहिँ नि गलत भइगयो, प्रहरी अधिकृतहरू चुके है। जुन जुन प्रमाणहरू अनुसन्धानको लागि महत्त्वपूर्ण हुन्थ्यो त्यसको चाहिँ नि सङ्कलनमा होइन लिफ्ट गर्दाखेरि नै लापरवाही देखाइयो र त्यसपछि परिस्थितिजन्य प्रमाणहरूले पनि धेरै कुराहरू त्यहाँ चाहिँ बोलिरहेका थिए होइन। बिचमा चाहिँ अनुसन्धान टिमहरू पनि, एउटा अनुसन्धान टिमले राम्रो काम गरिरहेको थियो, अर्को अनुसन्धान टिमले चाहिँ नि भताभुङ्ग पारिदियो। हेर्नुहोस् त, धेरै चाहिँ अनुसन्धान टिमहरू पनि बने होइन। त्यो एउटै टिमलाई राम्रोसँग अनुसन्धान गर्न दिएको भए आजको मितिसम्म नतिजा आउँथ्यो होला, तर भएन। हेर्नुहोस्, तपाईँसँग पनि यो विषयमा मैले 3-4 चोटि नै चाहिँ नि कुरै गरेको छु होइन।
हो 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 हो।
त्यो अवस्था छ हेर्नु
अब त भनेको त्यो निर्मला पन्तको हत्याको प्रकरणको त अब त कुनै रिजल्ट आउने तपाईँले अझै
होइन। यस्तो छ तपाईँको धेरै मुद्दाहरू 12-14 वर्ष अगाडिका मुद्दाहरू पनि को रिजल्ट चाहिँ आएकै छ।
मतलब प्रहरीले त्यसमा अझै सूक्ष्म अनुसन्धान गरिराख्या होला र
हेर्नुहोस्, 100% त्यसमा कुनै शङ्कै छैन।
होला, मतलब उसले निगरानी राखि नै राख।
त्यस एकदम शङ्कै छैन। त्यो प्रकाशजी, मैले बेला बेलामा भन्छु कि यो निर्मलाको खत्तम, यो बुमराङ भयो भन्छन्, त्यो मुद्दा खत्तम, यो मुद्दा खत्तम। प्रहरीले तपाईँले ज्योति भण्डारीलाई कता कम्बोडिया कहाँबाट समातेर ल्यायो है, समातेको अघिल्लो दिनसम्म पनि तपाईँलाई र मलाई थाहा थियो होला, प्रहरीले अनुसन्धान गरिरहेछ है, प्रहरी त्यो नजिक नजिक पुग्यो, हामीलाई थाहा थियो।
हो, अह, थिएन।
अचानक जब न्युजमा आयो नि अनि थाहा पाइयो नि, त्यो कति वर्ष भयो ल भन्नुहोस् त।
ए भनेपछि उसले निगरानी राखि नै राखेको हुन्छ प्रहरीले।
एकदम एकदम एकदम। मलाई एउटा अचम्म के लाग्छ भने जीवीको हकमा चाहिँ नि किन यो ह्याप्पन हुन्न, why not? सबैलाई रविजीलाई गिरफ्तार गरेको दिनदेखि
मलाई यसमा तपाईँको शङ्का के हो? जीबी राईलाई संरक्षण कसको छ? अघि यहाँले भन्नु नि पोलिटिकल लिडरसिपले अपराध कर्मलाई संरक्षण गरिराखेको हुन्छ, हो?
हजुर हो। अब प्रकाशजी मलाई के लाग्छ
अब यसमा कसको संरक्षण छ?
हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो होइन, त यसको उत्तर चाहिँ नि गाह्रो छ होइन। किन गाह्रो छ भन्दाखेरि यसमा चाहिँ नि हिजोको सरकारले आवाज उठायो, किन ल्याउनस् त्यसलाई, भगाइस् तैँले, लोकेसन चाहिँ नि रिभिल गरिस्, त्यही सरकार अहिले छ, किन ल्याउँदैन? ल हेर्नुहोस्। अनि तपाईँको गुह्य कुरो चाहिँ के छ त? अब मैले सुनेको त्यो यो गएको निर्वाचनको बेला के अरे निर्वाचन लड्नको लागि पैसा बाँड्नको लागि अथवा खर्च गर्नको लागि ब्याङ्कहरूबाट पैसा कम के अरे विथड्र भएको छ, सहकारीबाट चाहिँ नि बढी खर्च भएको देखिया छ अरे। ल हेर्नुहोस्, मैले सुनेको है, अब सरकारलाई थाहा होला, सरकारको निकायलाई थाहा होला, मलाई पनि यस्तै छलफलको क्रममा विज्ञ भनिएका व्यक्तिहरूले सुनाएको हो।
सुनाएको।
अब उहाँहरूले प्रमाणमा आधारित रहेर बोल्नुभयो कि अथवा हावामा बोल्नुभयो थाहा छैन होइन, तर मैले सहकारीका एक दुईजना चिनेको साथीहरूलाई सोद्धा पनि बढी त्यो बेलामा चुनावमा बढी पैसा गएको हो भन्यो। अब सही कुरा चाहिँ के होला थाहा छैन। भनेपछि यहाँ त लहरो तान्दा पहरो जान्ने अवस्था चाहिँ हो कि होइन? अब अहिलेकै बहालवाला सिटिङ सांसदहरूसँग पनि उहाँको फोटोहरू खिचेको चाहिँ आउँछ धेरै ठाउँहरूमा होइन, धेरै उठबस चाहिँ नि राम्रै थियो रे सबैजनासँग भन्ने सुनिन्छ होइन।
सुनिन्छ।
नभए त त्यो व्यक्तिलाई रोक्यो केले के? हेर्नुहोस् त,
मतलब पोलिटिकल संरक्षण त छ।
होला किन नहुनु, नभइकन त्यो विभिन्न चाहिँ नि के अरे मञ्चहरूमा बसेको देखिन्छ नेताहरूसँग। एउटा सामान्य चाहिँ नि भन्नुहोस् न, एउटा व्यापार गर्ने, बन्द व्यापार गर्ने व्यक्तिहरूको त पहुँच चाहिँ नि नेताजीहरूको घरमा छ भने त्यो त अर्बौँ अर्बौँको पैसा चाहिँ नि खेलाउने व्यक्तिसँग कस्तो सम्बन्ध छ? अहिले भन्नुहोस् न, कुन सहकारीमा नेताजीहरूको लगानी छैन भन्नुहोस् त? अहिले यो प्रकरणले त जम्मैको चाहिँ नि मुहार उदाङ्गो चाहिँ नि पारिदिएको छ कि होइन र? अधिकांशको रहेछ नि त।
यो बडा विचित्र रहेछ है।
अचम्म छ हेर्नुहोस्।
खोज्दै जाँदा खोतल्दै जाँदाखेरि तपाईँको त्यो जेरीमा गुल्यो घुस्या जस्तो भित्र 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 घुसेको हुने रहेछ।
हो एकदम हो,
मतलब अपराध र राजनीतिलाई तपाईँले छुट्याउन खोज्नुभयो भने यो असन र भोटाइटीको साथ नभेटे जस्तो भेटिँदो रहेछ, बडा गाह्रो रहेछ
त्यस्तो एकदम एकदम तपाईँको अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण एकदम चाहिँ नि छ।
अपराधीकरण।
हेर्नुहोस् अहिले यो उहाँहरूले भने पनि नभने पनि त्यो देखिन्छ हेर्नुहोस् बाहिरै।
यो अपराधको राजनीतिकरण भन्दाखेरि राजनीतिक कर्मीहरूलाई अपराधीहरू चाहिँदो रहेछ भन्ने कुरा प्रष्ट हो फेरि।
हो एकदम
अनि अपराधीहरूलाई संरक्षणको लागि राजनीतिक कर्मीहरू अनि पावरफुल मान्छे चाहिँदो रहेछ।
चाहिन्छ चाहिन्छ, नभई हो, नभइकन तपाईँको अहिले व्यक्तिहरू चाहिँ नि किन अहिले भन्नुहोस् न, राजनीतिक पार्टीहरूमा चाहिँ नि धेरै व्यक्तिहरूको चाहिँ नि आकर्षण किन त? त्यहाँ गएर बस्यो भने जे पनि गर्न पाइयो र चाहिँ नि अनुसन्धान गर्ने निकायको हात चाहिँ नि हाम्रो गिरवानसम्म चाहिँ नि गिरेवानसम्म आउन सक्दैन भन्ने त्यो
प्रभाव। मलाई एउटा कुरा इन्ट्रेस्टिङ लागिरहेको छ, अहिले धेरै मान्छेको रुचि चाहिँ राजनीतिमा छ।
हो।
राजनीतिमा जाने, सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्रीसम्म त ताकिहाल्दैन तर मन्त्रीसम्म हुने चाहिँ उनीहरूको इच्छा हुने भयो।
हो हो हो
अनि त्यो सांसद चाहिँ किन हुने भन्दा आफू अनुकूलको, आफूले चाहे अनुसारको कानुन निर्माण गर्नको लागि भनेर भनिन्छ होइन।
हो।
अपराध कर्ममा लागेका मान्छे पनि राजनीतिमा, व्यापारमा लागेका मान्छे पनि राजनीतिमा, प्रहरीमा लागेका मान्छे पनि निवृत्त भएपछि
विदेशमा आकर्षण जबमा, विदेशीको जबमा रहेका व्यक्ति पनि राजनीतिमा। हेर्नुहोस् त, हेर्नुहोस् त, बडा अचम्म।
राजनीतिमा। बडा बडा इन्ट्रेस्टिङ छ नि होइन?
को छ बाँकी भन्नुहोस् न, को छ बाँकी? हेर्नुहोस्, राम्रो तपाईँको ह्यान्डसम अमाउन्टको स्यालेरी पाउने विदेशमा बसेको, विदेशमा तपाईँ हामी जस्ताको नसिबमा छैन अक्सफोर्ड कुन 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 विश्वविद्यालयमा पढ्न हामी सक्दैनौँ होइन, हाम्रो त्यो ल्याकत पनि छैन, तर त्यहाँ बसेर पढेर राम्रो चाहिँ आर्जन गरिरहेका व्यक्ति पनि कुदेर राजनीतिमा आछन्। ल हेर्नुहोस् त, उनीहरूको हासिल गरेको विज्ञता अब कहाँ कहाँ गएर देखाउने?
राजनीतिमा आएको। मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ यो कानुन निर्माणको कुरा गर्दा अस्ति भर्खर यो राज्य व्यवस्था समितिले एउटा कानुन निर्माण गर्यो, कुलिङ पिरियडवाला।
त्यो कुलिङवाला
खुब हल्ला भयो, समितिको सभापतिले म ब्याक हुन्न भन्नुभयो, कर्मचारीहरू खुब लबिङमा लाग्नुभयो, मुख्य सचिवहरू स्वयंसम्म पनि पास भयो भन्यो, सबैले ताली पिटे। अहिले पढ्दाखेरि त्यसको चाहिँ नि हरफहरू पढ्दै जाँदाखेरि, त्यसका दफा उपदफाहरू पढ्दै जाँदा त त्यो हटेको होइन रहेछ कि त्यो त झन् जब्बर भएर पो बसेको रहेछ त।
चेन्ज भयो।
मलाई इन्ट्रेस्टिङ लाग्यो मलाई कि।
मैले आज बिहान सुतेर उठ्दाखेरि होइन, तपाईँको वाकिङमा जाँदै थिएँ, ठ्याक्क एउटा पेपर पुस्तक पसल अगाडि एउटा पेपर झुन्डिरहेको देखेँ। त्यहाँदेखि कुलिङ पिरियडकै बेलामा को बारेमा हेडलाइन रहेछ एकदमै। ठ्याक्कै मलाई 76 सालको याद आयो कि जे पनि हुन्छ नेपालमा।
76 सालमा के भयो?
76 सालमा मातृका प्रसाद यादव मन्त्री भएको बेला, त्यो बेलामा मदिरा उद्योगको लाइसेन्स बन्द रहेछ। हेर्नुहोस् है, मदिरा उद्योगलाई लाइसेन्स नदिने भन्ने निर्णय रहेछ त्यो बेला 76 सालमा। मैले त्यो सम्झेँ कि ठ्याक्क त्यही बेला मैले सम्झेको। अनि त्यसपछि मदिराको लाइसेन्सको लागि धेरै तपाईँको ठाउँबाट प्रेसर आउँदा मातृका यादव चाहिँ नि मानेनन् है। नमानेपछि तपाईँको होइन ल ठिक छ, नयाँलाई त दिनु भएन, पुरानो कम्पनी ऐन अनुसार दर्ता भएकाहरूलाई त चाहिँ नि दिउँ न भन्दा पनि उहाँले मान्नु भएन। त्यसमा धेरै चाहिँ नि वाद विवाद भयो, तर्क वितर्क भयो। त्यो बेलामा को प्राइम मिनिस्टरले मातृकालाई हटाउन पनि खोजे रे भन्ने कुरो चाहिँ नि आएको थियो, चर्चा चाहिँ नि भएको थियो। सही कुरा त उहाँहरूलाई थाहा होला होइन। एकदमै धेरै विवाद भइसकेपछि त्यसपछि एक दिन चाहिँ नि मातृका प्रसाद यादव चाहिँ नि क्याबिनेटमा उपस्थित नभएको बेलामा मदिराको चाहिँ नि लाइसेन्स त्यो दर्ता भएकाहरूलाई, पहिला भएकाहरूलाई दिने भन्ने के अरे सहमति भा रहेछ। अनि युवराज खतिवडाजीले त्यो बेलाको यम कुमारी खतिवडा नै हो क्या सचिव, वाणिज्य मन्त्रालय होइन, सचिव हुँदाखेरि मातृकाजीले मान्दै मान्नु भएन यो लाइसेन्स चाहिँ नि दिनलाई, ल न के गर्ने भन्ने कुरो उहाँहरूको त्यस्तै कुराहरू चाहिँ नि आउँदाखेरि त्यो क्याबिनेटमा चाहिँ नि मस्यौदा तयार भयो होइन, लाइसेन्स चाहिँ नि दिने सम्बन्धी जस्तो मलाई लाग्छ मस्यौदा तयार भयो।
वाणिज्य
तर त्यो मस्यौदा तयार गर्ने क्याबिनेटमा चाहिँ नि मातृका यादव थिएनन् रहेछन्, त्यो कुरा उनले सुने होइन। मस्यौदामा सही गर्न त्यसलाई चाहिँ नि विधेयकको रूपमा लैजानको लागि त क्याबिनेट मन्त्रीको त सिग्नेचर चाहिँ हुनुपर्छ नि होइन। अब उहाँको त मन्त्रीको त्यो थिएन। अब बाध्यतावश चाहिँ नि त्यो मिसिल, त्यो फाइल भनौँ न, मन्त्री कहाँ जानै पर्ने अवस्था भयो। मन्त्री कहाँ गएपछि उहाँले सर अध्ययन गर्नुभयो। अध्ययन गरेपछि एउटा पाना जुनमा चाहिँ नि मदिराको लाइसेन्सको दिने निर्णय भएको थियो, त्यो पानालाई च्यातेर गोजीमा हाल्नुभयो। हालेपछि अन्य चाहिँ नि संसदमा उहाँले फिर्ता गरिदिनु भयो। अब त्यहाँ खोजी नीति भयो, त्यहाँ छैन, त्यो सबैको चासो नै ती छ। ल हेर्नुहोस् त, अन्य अन्य जनताको सेवाग्राहीको सँग सम्बन्धित गम्भीर मुद्रामा कसैको चासो छैन।
छैन।
त्यो बेलामा भयङ्कर चासो भयो, त्यो पाना खोइ, त्यो पाना छैन।
यो कानुन मन्त्रालयमा चाहिँ सोधखोज गर्ने चाहिँ कुरा पनि भयो अरे है। भन्नाले मैले भनेको यस्तोसम्म पनि चाहिँ हुन्छ। हेर्नुहोस् त बिजोग, हेर्नुहोस् त यो कुलिङको पनि मैले देखेँ।
बिजोग अनौठो है।
अब हुन त अहिले थाहा छैन भन्ने जस्तो कुरा पनि भयो। एउटा सांसद जस्तो व्यक्तिलाई त हामी त होइन कानुन बनाउने निकाय हो नि त्यो बडी त, त्यो बडीले नै त्यो पनि कुलिङ पिरियड जस्तो लास्टै विवाद भएको विषय हो। यो कसरी अगाडि बढेछ भनेर हेर्ने चाहिँ नि अलिकति पनि समय उहाँहरूले निकाल्नु भएन, बडा दुःख लाग्छ। हेर्नुहोस्,
समितिले त पास गर्यो होइन, संसदमा जाँदाखेरि फुल हाउसमा जाँदा त त्यत्रा सांसदले ए त्यो मस्यौदा पढ्नु पर्दैन,
हो हो, मैले त्यही भनेको हो, कति विवाद चाहिँ नि भयो नि, होइन र भन्नुहोस् त। खेमा खेमा बाँडिया, सबै सबै बाँडिए, विरोध भयो, त्यत्रो चाहिँ नि लम्बेर निजामती सेवा विधेयक चाहिँ नि लम्बिनुमै मुख्य चाहिँ नि कारण त त्यही हो नि, त्यो त थाहा छ नि उहाँहरूलाई सबैलाई।
त्यत्रो हङ्गामा हो।
हेर्नुहोस् त,
मतलब कर्मचारी बडा पावरफुल रहेछन्, त्यसको मतलब धेरै पावरफुल रहेछ।
हो एकदम हो नि,
त्यो शब्द चाहिँ नि कति बेला खेलाइदिँदो रहेछन्।
हेर्नुहोस् त,
सांसदहरू मन्त्रीहरूलाई त उनीहरूले त एकै वाक्य एकै सेकेन्डमा उनीहरूले घुमाइदिँदा रहेछन्।
होइन थाई सरकार हो नि त्यो त, थाई सरकार हो त्यो, होइन हो।
थाई सरकार हो, शब्द कलम कता घुमाउनु उसलाई थाहा रहेछ।
त्यसले गर्दा त्यो थाई सरकारका कर्मचारीहरूलाई विश्वसनीय होइन तपाईँको साफ सुथरा राख्ने हो भने नेतृत्व पनि त्यही अनुसार चाहिँ आउन पर्छ कि। हेर्नुहोस्,
तपाईँको अनुभवमा चाहिँ हामी कहाँ सबैभन्दा धेरै करप्ट चाहिँ कुन निकाय हो
सबैको चाहिँ नि अंश छ, सबैको आफ्नो चाहिँ नि तपाईँको जिम्मेवारी अनुसार होइन, जिम्मेवारी अनुसार अनि जसलाई बढी चाहिँ नि काम छ होइन, जसलाई बढी जिम्मेवारी दिएको छ त्यो अनुसार कहीँ न कहीँ कुनै न कुनै निकायहरू चाहिँ नि जिम्मेवार छन्। हेर्नुहोस्, एउटा मात्रै छ भनेर म भन्दिनँ, किनभने तपाईँ भन्नुहोस् न, तपाईँको जस्तो हो
जोडिएको? जस्तै यही भिजिट भिसामा भनौँ न होइन, दोष कसलाई लाग्यो भन्दाखेरि इमिग्रेसनको त्यो एकजना चाहिँ नि कर्मचारीलाई लाग्यो होइन।
हो हो
त ऊ एकजनाले मात्रै पैसा खाने त होइन होला नि।
होइन होइन, अझ म तपाईँलाई क्लियर गरौँ, माधव नेपालजीकै हेरौँ न, हेर्नुहोस् त, नापी, मालपोत, भन्सार होइन, तपाईँको के अरे सचिव, मुख्य सचिव, मन्त्री सबै छन् नि त निकायहरू होइन, यी सबैको आफ्नो आफ्नो चाहिँ भूमिका हुन्छ। हेर्नुहोस्,
त्यो सबै गेटहरू पार नगरिकन
जाँदैन, ब्युरोक्रेट्स नै छन् नि सबैभन्दा महत्त्वपूर्ण त होइन। मन्त्रीहरूले, नेताजीहरूले त आदेश दिने हो, कार्यान्वयनको लागि टिप्पणी सुर तलदेखि उठाउने त सरकारी कर्मचारी हो नि त, थाई गभर्मेन्ट।
हामी कहाँ चाहिँ यो जहिले पनि रोइ कराई हुन्छ कि भ्रष्टाचार नियन्त्रण हुनु पर्यो भनेर, तर यसरी जकडिएको हुँदो रहेछ। तपाईँले भनिहाल्नुभयो कि एउटाले मात्रै गरेर त हुँदै हुँदैन, यहाँ त सबै मिलेका नजोडिकन
हुँदैन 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 एकदम। हेर्नुहोस्, तपाईँलाई म भन्छु नि, मन्त्रीहरू धेरैजसो मन्त्रीहरू भ्रष्ट पनि हुँदैनन् के, भ्रष्ट पनि हुँदैनन्, सचिवालयले सबैलाई भ्रष्ट बनाइदिन्छ। हेर्नुहोस्, अब मन्त्रीज्यूको पिए भनेपछि होइन सबै थर्र काँप्छन्, हो कि होइन? होइन, सबै थर्र काँप्छन्।
हो,
उनीहरूकै सिफारिसमा पनि कतिपय कर्मचारीहरू आकर्षक ठाउँमा चाहिँ गएको हुन्छन्, हो कि होइन? होइन, त्यसले गर्दा मन्त्रीजीलाई थाहा नदिकन पनि चाहिँ नि काम चाहिँ हुने गरेको सुनिन्छ। हेर्नुहोस्, बेला बखतमा
सबै कुरा मन्त्रीलाई सोध्ने कुरा पनि भएन।
सोध्ने। अब अहिले म त लाग्छ रमेश लेखकजीकै हकमा हेर्दा मैले त उहाँलाई म त जागिरमा हुँदादेखि नै चाहिँ नि होइन प्रत्यक्ष रूपले राम्ररी नचिने तापनि उहाँमाथि त कहिले पनि आरोप लागेको मैले सुनेको थिएन, यो अस्तिको यो काण्डसम्म पनि। अब हो, अब उहाँले कन्फिडेन्टली चाहिँ नि बोल्नु भएको छ र अब आजको मितिसम्म पनि खै उहाँमाथि लाग्ने प्रमाणहरू फेला लागेको जस्तो, फेला परेको जस्तो मलाई लाग्दैन सुन्दाखेरि, नभए त चाहिँ थाहा हुन्थ्यो नि होइन।
थुप्रै पटक मन्त्री हुनुभयो उहाँ, हो
अब उहाँको संलग्नता होला नहोला त्यो छुट्टै छानबिनको विषय छ होइन, हो।
त्यो त अख्तियारले भन्ने कुरा भयो।
तर सचिवालय नै सक्रिय भएको त्यहाँ पनि देखियो। हिजो पनि तपाईँको रामबहादुर थापा गृहमन्त्री हुँदा सम्पूर्ण उहाँको सल्लाहकारदेखिकै चाहिँ नि सचिवालयले उहाँलाई युज गरेको होइन र, थाहा छ हामी सबैलाई।
मतलब चाहिँ यो जुन भ्रष्टाचारमा भनौँ अपराधमा भनौँ न, जस्तै एकचोटि सुनको चाहिँ नि दिनकै सुनको चर्चा हुन्थ्यो होइन, यति किलो त्यति किलो, 9 किलोदेखि 33 किलोसम्म होइन, 60 किलोसम्म पनि भयो।
हजुर
एकजनालाई अस्ति बल्ल समात्यो।
हो,
त त्यो कसले मन्त्रीलाई त एकैचोटि थाहा हुन्न होला नि सुन कहाँबाट ल्याउने, सुन कसरी पास गराउने भनेर, त्यो मतलब त्यसको योजनाकार को हुन्छ?
तपाईँको हेर्नुहोस्, तस्करमा संलग्न भएका व्यक्तिहरू, योजनाकारहरू, लगानी गर्ने व्यक्तिहरू प्राय नेपाल बस्दैनन्।
बसे पनि पक्राउ पर्दैनन् उनीहरू। उनीहरूले रेमिटेन्सको पैसा, अहिले धेरै रेमिटेन्स चाहिँ नि आएको छ नि होइन, धेरै रेमिटेन्स अझै जति आउनुपर्ने त्यति आएको छैन, उहीँ होल्ड हुन्छ। दुबईमा, हङकङमा, जहाँ जहाँ हो नि, जहाँबाट यो चिज पहेँलो धातु आउँछ नि, राम्रै अमाउन्ट चाहिँ नि रेमिटेन्स होइन, उहीँ विप्रेषण चाहिँ नि उहीँ चाहिँ नि होल्ड हुन्छ हेर्नुहोस् होइन। अब यहाँ चाहिँ नि हुन्डीमा भुक्तानी होला होइन। अब त्यो लगानी गर्ने व्यक्तिहरूको नेक्सस चाहिँ नि नेपालको उच्च पदस्थ व्यक्तिसँग चाहिँ नि हुने गरेको देखिएको छ होइन। यहाँका जुन सक्रिय दलालहरू छन् नि बिचौलिया, त्यसलाई त म बेला बेलामा भन्छु नन स्टेट एक्टर, त्यसलाई राज्यले चिन्दैन, नेपालको ऐन कानुनले पनि चिन्दैन, तर तस्करहरूले चिन्छ, राज्य सञ्चालकहरूले चिन्नुहुन्छ उहाँहरूलाई होइन।
चिन्दैन
हामीले प्रकाशजी भन्नै पर्दैन, जिम्मेवार तहमा बसेका नेताहरूले नै बोल्नुहुन्छ नि, संसदमै पनि बोल्नुभएको रेकर्ड छ नि, के अरे भ्रष्टहरूले चाहिँ सरकार चलाउँछ बेला बेलामा भन्ने सुनिन्छ नि हामीले होइन।
भन्नुहुन्छ हो,
त यी लगानीकर्ताहरू हुँ हुन्छन् हेर्नुहोस् होइन। कोही फाटोफुट्टा आइरहे पनि उनीहरूलाई इमिग्रेसनले स्वागतै गर्छ, किनभने एउटा व्यक्ति एक वर्षमा 107 चोटि चाहिँ नि विदेश गएर आउँछ भने त्यसको ट्राभल चाहिँ नि हिस्ट्री हेर्न पर्दैन, हेरिँदैन। हेर्नुहोस्, हेर्दै हेरिँदैन, कसैले पनि हेर्दैन, ट्राभल हिस्ट्री पनि चाहिँ हेर्दैन र कुनै चासो र चिन्ता पनि छैन हेर्नुहोस्। अब भिजिट भिसामा तपाईँको नेपाली मात्रै कहाँ गएर, नेपाल, भारत र बङ्गलादेशले मोस्ट वान्टेड सूचीमा राखेको व्यक्तिहरू पनि उडेर गए।
उडेर गए।
यतातिर नेपाललाई चाहिँ नि मानव तस्करीको चाहिँ नि उसले हेर्ने एउटा निकायले तपाईँको के अरे वाच के अरे एउटा चाहिँ के टायर के टायर टूमा, टायर टू वाचमा राख्यो।
ओ टायर 2मा राखिदियो अमेरिका
गएको वर्ष टायर टूमा राखेको थियो, यो वर्ष टायर टू वाच भनेको त्योभन्दा पनि गम्भीर।
राख्यो। हेर्नु न बदनामी, बदनामी बेइज्जती
हेर्नुहोस् त विदेशीहरूले कसरी चाहिँ नि हेरेर होला। हिजो एयरलाइन्स अपहरण हुँदाखेरि भारत र नेपालको सम्बन्ध चाहिँ नि हेर्नुहोस् त, अहिले पनि चाहिँ नि इन्डियन जाने एयरलाइन्सहरूमा हामीले हाम्रो चेक जाँचले कहाँ हुन्छ र, हुँदै हुन्न। म त एकचोटि केही वर्ष अगाडि हो बम्बई जाँदै थिएँ साथीहरूको चाहिँ नि ग्रुपमा, चेक जाँच चाहिँ नि गर्छ बा, हाम्रै नेपालकै चाहिँ नि आधिकारिक निकायबाट म चेक जाँच भएर आएको व्यक्ति, झगडै भयो मेरो त्यहाँ। अनि एकजना प्रहरी अधिकृत, सिनियर प्रहरी अधिकृतले आएर मलाई चिनेपछि, सर यो अब हाम्रो पनि बाध्यता छ, यो गभर्मेन्ट टु गभर्मेन्ट लेभलको कुरा हो भनेपछि म चुप लाएर अनि गएँ, बोर्ड भएँ म। हेर्नुहोस्, पत्याएन हेर्नुहोस् त।
भनेको हामीलाई पत्याएन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि पत्याएन।
अनि हिजोको जस्तो एयरपोर्टमा चुक त हुन्न नि, अहिले त धेरै राम्रो छ। अब त्यो भन्सारबाट भइरहेछ होला, इमिग्रेसनबाट भएको पनि देखियो, त्यहाँ त अब नेपाल प्रहरीको पहुँचै छैन। रातारात चाहिँ नि मानव बेचबिखन ब्युरोको के अरे टिम जान्छ, योलाई चाहिँ नि निगरानी गर्न, उसलाई चाहिँ नि एकछिन पनि बस्नै दिन्न त्यो टिमलाई, सिनियर अफसरको टिमलाई। हेर्नुहोस् त, बन्डा गरे जस्तो भयो कि त्यहाँ बन्डा नाइज है यो क्षेत्र हाम्रो हो, त्यो त हामी सबैको हो नि, निजामती, इमिग्रेसन, भन्सार, प्रहरी, सेक्युरिटी सबैको हो नि होइन र। सरकारको चाहिँ नि काम गर्ने त हाम्रो सबैको जिम्मेवारी हो, तर त्यहाँ जान पाइँदैन। इमिग्रेसन जस्तो ठाउँ, कस्टम जस्तो ठाउँ, कस्टममा ठिक छ, धेरै ठाउँमा चाहिँ नि निजामती चाहिँ नि ब्युरोक्रेट उनीहरूले चाहिँ नि हेर्छन्, तर सेक्युरिटी पनि त्यहाँ चाहिँ नि रहन्छ के
अब यो सबै कुरा त कहाँ आयो भन्दा फेरि लिडरसिपमा आयो होइन। एउटा क्रेडिबल डिग्निटी भएको लिडरसिप भयो भनेदेखि मान्छेलाई त्यो आँट नै आउँदैन।
यो हो। हजुर,
अघि तपाईँले कानुन त पर्याप्त छ, कार्यान्वयनको समस्या हो भनि नै हाल्नुभयो।
हो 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 त।
भन्दाखेरि एउटा इज्जतिलो नेता भयो भनेदेखि तलकोले आँटै गर्दो रहेछ। अब त्यो पुरानो नेता पुरानो पुस्ताबाट हुँदैन भनेर नयाँ पुस्ता आयो, नयाँ नेता आए, नयाँ पार्टी आए, रविजी त जेलै पर्नुभयो भनिसकेपछि अब को त, अब के त?
अब हेर्नुहोस्, यो 84 कै मिसनमा सबैजना हुनुहुन्छ होइन।
त्यही त।
अब यसमा पनि जनता चाहिँ नि चुके भने दुर्भाग्य भन्नुपर्छ। हेर्नुहोस्, अब 84सम्म त अहिलेदेखि नै जनताले अब चाहिँ नि यो व्यक्तिलाई चुन्नुपर्छ है, नेपालको राष्ट्रिय राजनीतिमा संसदमा यो दलको यो व्यक्तिलाई चाहिँ नि चुन्नुपर्छ, त्यसको लागि हामी चाहिँ नि प्रतिबद्ध हुनुपर्छ भनेर आजैको दिनदेखि चाहिँ नि गृह कार्य गर्न थालेनन् र भोलि चाहिँ नि अन्तिम अवस्थामा आएर 5देखि के बिहान 8देखि साँझ 5 बजेसम्म चाहिँ नि एक दिन नै हो नि, हामी नेपाली त सार्वभौम हुने, त्यो दिन पनि उहाँले त्यो अधिकार चाहिँ नि नेपाली तपाईँ हामीले गुमायौँ भने त्यसपछि फेरि 5 वर्ष चाहिँ नि गाली गरेरै बस्नुपर्ने अवस्था आउँछ।
बस्नुपर्ने, बस्नु उपाय केही पनि छैन।
हेर्नुहोस्, छैन अरू कोही। अब भारतको राम्रो के अरे नेता ल्याएर भएन, कुनै युरोप र अमेरिकाका चाहिँ नि के अरे नेदरल्यान्ड डेनमार्कका नेताहरू जुन चाहिँ अब्बल देशहरू छन् त्यहाँको नेता ल्याएर यहाँ चाहिँ राख्ने कुरो भएन।
मतलब चाहिँ नि लिडरसिपकै क्राइसिस हो। लिडरसिप एउटा अल्टरनेटिभ लिडर पायो भने नेपालमा चाहिँ नि मान्छेहरूले ठपाठप भोट हाल्ने अथवा वैकल्पिक नेता बनाउने अथवा त्यो मार्फत चाहिँ विद्रोह गर्ने त्यो सम्भावना पनि छ।
हेर्नुहोस्, अब जनतै हो निर्णायक, हेर्नुहोस् है, जनतै हो। यो सामान्य तिनो आन्दोलनले, हिजो बङ्गलादेशको आन्दोलनले त्यो गरे होइन, जनआन्दोलनको स्वरूप लिएपछि बल्ल त्यो अवस्था आएको हो।
आएको
त्यो नहोला भन्न त के सकिन्छ र होइन। तर अप्रिय चाहिँ नि स्थिति नआओस् हामी सबैले चाहेकै हो होइन।
हो,
ठुला दल नै हो नि अहिले पनि ग्रामीण स्तरसम्म चाहिँ नि होइन, ग्रामीण स्तरसम्म जनतासँग चाहिँ नि लिङ्क गाँसिएका त यही ठुलै दलका दल त हो नि। तर यी ठुला दल चाहिँ नि इमान्दार भइदिने हो भने होइन, सच्चिने हो भने, जनताको लागि काम गर्ने हो भने त जनताले विकल्प त हिजोको दिनमा खोजेकै थिएनन्, बाध्य भयो नि त। अब त निकास चाहिँ नि खोजिरहेछन्। हेर्नुहोस्, जनताले हेर्छन् के, अब हेर्छन्, हेर्नुहोस् त, ठुलो ठुलो हेर्छन्। अब हिजो जन्मेको नाति 30 वर्षको भइसक्यो, त्यही नेतालाई चाहिँ हेर्नु परेको छ। हेर्नुहोस्, फेरि होइन एज होइन, एजको लिमिटेसनै छैन कि एजलाई चाहिँ नि मुख्य बाधक मान्न हुन्न।
परेको छ।
अहिले पनि डोनाल्ड ट्रम्प चाहिँ नि 78 कि 79 वर्षका छन्, बाइडेन उनीभन्दा पनि 5-6 वर्ष सिनियर थिए। सिङ्गापुरमा पनि त्यही करिब करिब 100 एज हुन लागेकोलाई नै चाहिँ नि चाहियो भनेर ल्याएको होइन। अस्ति भर्खरसम्म त उहाँ नै हुनुहुन्थ्यो नि। एज चाहिँ नि अर्थ राख्दैन होइन। तर अब तपाईँको इमान्दार तपाईँ कति हुनुहुन्छ होइन, जनताले तपाईँलाई जुन उद्देश्यको लागि ल्यायो त्यसमा तपाईँ चाहिँ नि कति प्रतिबद्ध हुनुहुन्छ, कुरा त त्यो हो नि।
मेन कुरा, मुख्य कुरा चाहिँ इमान्दारिताको कुरा भयो, जनताप्रति उत्तरदायी हुने कुरा भयो।
इमान्दार एकदम हो नि। हो
अब तपाईँ उत्तरदायी हुनु भएन भनेदेखि अहिले जुन भनिन्छ नि होइन, सरकार चाहिँ नि स्थिर छ, टिक्यो भनेर, टिक्नु मात्रै त ठुलो कुरा भएन।
हो हो होइन। तपाईँ भन्नुहोस् न, तपाईँमाथि आरोप लाग्यो होइन, उहाँहरूले होइन म निष्पक्ष छु, मलाई चाहिँ नि यो पार्टीले, यो दलले, यो व्यक्तिले चाहिँ नि हामीमाथि, हाम्रो पार्टीमाथि आरोप चाहिँ नि हामीलाई चाहिँ नि गाली गलोज गर्छ, हामीलाई चाहिँ नि भ्रष्टाचारी भनेर आरोप लाग्छ। होइन, हामी चाहिँ नि त्यस्तो छैनौँ। जसले भन्नुहुन्छ नि परीक्षणमा जानु पर्यो कि होइन, परीक्षणमा गइदिएपछि त्यो कसले बात लाग्छ त्यसको भोलि त मुखै बन्द हुन्छ त होइन र।
हो,
तर त्यो पनि अनुसन्धानलाई पनि नसगाउने, अनुसन्धानमाथि हर्डल्स चाहिँ नि कायम गरिदिने होइन, र आफू पनि निष्पक्ष नहुने। अनि त्यो भयो भने त जनताले त चाहिँ नि विकल्प त खोज्ने नै भयो।
र अहिले त्यो चरणमा नेपाल पुग्न आँटेको छ।
त्यही चरणमा चाहिँ नि नेपाल चाहिँ नि पुग्न लाग्छ। हेर्नुहोस्, हो त, सही कुरा हो।
विकल्प खोजिरहेका छन् मानिसहरू, पाइरहेका छन्।
हजुर हजुर हजुर,
जुन दिन विकल्प पाउँछन् त्यो दिन त्यतातिर लागिहाल्छन्।
एकदम नसोचेको परिणाम चाहिँ आउँछ। हेर्नुहोस्, हजुर एकदम।
नसोचेको। यहाँलाई धेरै धन्यवाद।
हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।